के भयो
मन्दिरमै आउनुपर्छ भन्ने छैन, मेरो घर मन्दिरकै आरमा हो भन्छ त त्यो कुरोले।
यार, त्यो न्युज चढे बिस्तारै गयो हुने रहेछ ल। यहाँ हुन चाहिँ के को रहेछ यो? यो के को आन्दोलन रहेछ? सँगै हिँडेर त जुलुस जस्तै हुँदो रहेछ है हामी नि।
जाममा पर्यो के हो यार,
यो जुलुसको जाममा नपऱ्यो भने
एउटा पेपर उचाल्यो भने जुलुसै हो नि त।
हामी आज यहाँनिर सोरहुटे नजिक आइपुगेका छौँ। यहाँनिर
ए त्यही उसको रहेछ,
फोटो चाहिँ देखेँ कुलमानको हो
कुलमानको हो कि त्यो पत्रकारको? खिच्नु न,
नखिचिरह हो। यो आज हामी यहाँ आइपुगेका छौँ। हाम्रो अस्ति तिनकुनेमा पत्रकारको आगो लागि निधन भएको थियो नि, त्यही सम्बन्धी रहेछ होइन।
कुलको हो।
हामी चाहिँ अलिक पछाडि पछाडि छौँ, अब अगाडि जाने जमर्को गइरहेका छौँ होइन। अब लगभग यहाँ पुगिन्छ होला अगाडि पनि लगाए लगाइसक्यौँ हामी। पत्रकारको रहेछ आज यहाँनिर टलाएर गर्नुहुन्छ। अस्ति राजावादी प्रदर्शनमा निधन भएको पत्रकारको जुलुस आज रहेको छ। त्यसले गर्दाखेरि हामी अगाडि बढिरहेका छौँ है।
सब के सब सब भएको रहेछ कि परिवार
हजुर हामी अगाडि जाँदैछौँ। सब जस्तो लाग्यो नि हो। आज उहाँको अन्त्येष्टि गरिँदैछ, त्यसले गर्दाखेरि अन्त्येष्टि चाहिँ अब कहाँ लगेर गर्ने हो, कहाँ होला यो चाहिँ?
कति लाने होला,
पशुपति यताबाट हो र है त।
होला नि त परिक्रमा गरेर
अस्ति आगोमा पऱ्यो
मजाले गाडी खिच्नु है।
अस्ति आगोमा परेर निधन पत्रकार अन्त्येष्टि गर्नको लागि आउँदैछौँ। भयो भयो ल भयो। आज हामी के अरे सोह्रहुन्टेबाट हामी बाँचेर लाग्दैछौँ। आज अन्त्येष्टि भयो भयो ल भयो। आज हामी के अरे सोह्रहुन्टेबाट हामी बाँचेर लाग्दैछौँ। आज अन्त्येष्टि।
भनेर मैले सुनेर बसेको हो। मबाट त्यस्तो अपराधी गतिविधि केही भएको थिएन। शान्तिपूर्ण आन्दोलनमा आएको हो। म राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सङ्गठनको सङ्गठन विभागको सदस्य पनि हो। म पूर्व नेपाल सरकारको अधिकृत लेभलको कर्मचारी पनि हो। मैले राजीनामा दिएर म यहाँ आएको हो। शान्तिपूर्ण आन्दोलन हेर्न र सहभागी हुन आएको। म दिल्लीमा बसेको हो, तर घर जाने क्रममा चाहिँ बाटामा मलाई त होइनस् भन्दै लाठी हान्ने, यहाँ जाम पनि होला सायद, यहाँ देख्न सक्नुहुन्छ। त्यस कारणले यो खालको सरकार कापेको छ, आत्तिएको छ र कर्फ्यू पनि लाग्दैछ भन्ने मैले खबर प्राप्त गरेको छु।
ल यो खिच्नुहोस् यी
त्यस कारणले यो सरकारको गतिविधिदेखि सम्पूर्ण जनता एक भएर अगाडि गएर बङ्गलादेश र श्रीलङ्काको जस्तो घर घरमा गएर जब तकसम्म नेताहरूलाई र यो प्रहरीमा पनि जो भत्ता खाएर कुन लेभलको मान्छे छ त्यो एउटा सिपाही नै हो, ती मान्छेहरू र अराउने मान्छेहरूलाई समेत तिनीहरूलाई कुन कुन दर्जाको कहाँ कहाँ के के छ भन्ने कुरा चाहिँ यो सरकार परिवर्तनपछि हामीले देखाउँछौँ र हाम्रो त्यो कुरामा चाहिँ प्रतिबद्ध छ। हामीलाई कुटोस्, मलाई गोली हानोस्, म नेपालको लागि शहीद भएँ भनेर घरबाट निस्किएको छु बिहान। म अपराधी गतिविधि आफूबाट गर्दिनँ र गऱ्यो भने म छाती ठड्याएर म बलिदान दिन तयार छु र नेपाल राष्ट्रियताको लागि, भ्रष्टाचारीलाई अन्त गर्नको लागि, राज संस्था स्थापना गर्नको लागि, हिन्दू अधिराज्य कायम गर्नको लागि यो मेरो अटुट आन्दोलन जहिले पनि सहभागी हुनेछ, तर्साएर तर्सिँदैन।
तपाईँको आज शान्तिपूर्ण भनेको आन्दोलनले उग्र रूप लियो, कसरी, किन?
उग्र रूपले प्रहरी माथि राखेर प्रहरीबाट जब टियर ग्यासहरू हान्ने, प्रहरीबाट माथिबाट चाहिँ टियर ग्यास तल मञ्चमा हान्ने कार्यक्रम भइसकेपछि त्यसले उग्र रूप लिएको हो। तपाईँहरूले देख्न सक्नुहुन्छ, कतिपय क्यामेरामा पनि होला त्यो, होइन? धेरै घरका माथि छतमा प्रहरी बिहानदेखि तैनात गरिएको अवस्था थियो।
यो राज्य पक्षबाट नै खटाइएको
राज्य पक्षबाट खटाइएको यो नियोजित बनाएर यो आन्दोलन भड्काएर ठुलो आन्दोलन गराउनलाई राज्य पक्ष नै आफू तयार छ।
राज्यबाट नियोजित छ, नियोजित।
कसरी छोड्ने यो सरकार, अब हामी कसरी यहाँबाट भाग्ने भन्नेमा छन् उनीहरू।
ल।
ल यो कुरा ध्रुव सत्य हो, यहाँबाट कसरी भाग्ने भन्नेमा छन् उनीहरू।